परमेश्वरलाई महिमा भएको होस्। यस मोबाइल संगतिमा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय प्रभुका जनहरूमा अनि वचनको लागि समय दिनुहुने आदरणीय सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, धन्यवाद। विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने यो समय उहाँले जुटाउनु भएको छ। वास्तवमा भन्नुपर्दा अहिले म बारीमा तोरी काट्दै थिएँ, हामी श्रीमान श्रीमती, अनि सङ्गतिको लागि कुनै बेला घन्टी बज्ला भनेर उत्साहित भएर बसिराखेको थियो। फोन आयो, फोन सँगसँगै प्रभुको वचन सेयर गर्ने यो अवसर पाए पनि पाएँ। यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म जानेर होइन, तर पनि यो समय प्रभुले दिनुभएको समय सदुपयोग गर्न पाएको निम्ति म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको बिचमा मैले आज लुकाको पुस्तक सुसमाचार लुका 5 अध्यायको 1 देखि 11 वाचन गर्ने मैले ठानेको छु। मैले लुकाको पुस्तक 5 अध्यायको 1 देखि 11 यहाँ प्रथम चेलाहरू, येशू ख्रीष्टको प्रथम चेलाहरूको शीर्षकमा भएको खण्डलाई म पढेर आशिषहरू सेयर गर्न म चाहन्छु। मैले चाहिँ यो वचनलाई आज शीर्षक मेरो तर्फबाट ल्याएको छु, असम्भवलाई सम्भव तुल्याउने परमेश्वर। आमेन। हाम्रो परमेश्वर चाहिँ असम्भव कुरालाई पनि सम्भव पार्नुहुने परमेश्वर हुनुहुन्छ। यसैले गर्दाखेरि परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। जो मानिसको बीचमा हरेक कुरा असम्भव छ, त्यो परम प्रभुले चाहिँ सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ। अनि उहाँको नजरमा हरेक कुरा सुन्दर छ, हरेक कुरा सहज छ, हरेक कुरा सही छ। त्यसैले गर्दाखेरि आउनुहोस्, हामी यो वचन खण्डद्वारा हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, म सरस्वती पढिदिनेछु। सुसमाचार लुकाको पुस्तक 5 अध्यायको 1 देखि 11। यहाँ यसरी लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँ कहाँ चारैपट्टि ठेलम ठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारामा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनाराबाट अलि पर लैजानुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरू एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्नै लाग्यो। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई ल्याएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको घाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रने देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। आमेन। वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रिय हो, यहाँ हामी देख्दछौँ जालहारी सिमोनको घटना छ। यहाँ हामी देख्दछौँ कि येशू ख्रीष्टले एउटा गर्नुभएको अचम्मको कामहरू हामी यहाँ देख्दछौँ है। जब कि यहाँ हामी खण्डमा देख्छौँ भने येशू ख्रीष्ट जब येशू ख्रीष्टका जुन शिक्षाहरू सुन्नको लागि मानिसहरू चारैतिर के त ठेलमठेल गरेर भिडहरू भएर हिँडेको हामी देख्दछौँ। अनि मानिसहरू चाहिँ परमेश्वरको वचन सुन्न उहाँपट्टि चारैतिर हिँडिरहेको थियो, ठेलमठेल गरिरहेको हामी देख्दछौँ। अनि उहाँ येशू ख्रीष्ट चाहिँ त्यो भिडलाई छोडेर उहाँ कहाँ जानुहुन्छ त? गनेसरेत झिलको किनारामा उभिरहेको हामी देख्दछौँ। कति मानिसहरू यहाँ भिडलाई हामी कसरी देख्न सक्छौँ भने कुनै भिड यहाँ रोटीको पछि लागिरहेको थियो होला, कुनै भिडहरू यहाँ वचन सुन्नको लागि थियो होला।
कुनै भिड यहाँ आश्चर्य कर्महरूको लागि, अनि कि शरीरमा भएको दुःख बिमारहरूबाट छुटकारा पाउँछ कि भन्ने अभिलाषा बोकेर आएको हुन सक्दछ। अनि कुनै भिड भने टाइम पासको लागि पनि हुन सक्दछ। यहाँ भिडको कुरा देख्छौँ प्रियहरू। अनि धेरै मानिसहरू चाहिँ येशूको पछि आफ्नो इच्छाले, आफ्नो तरिकाले, आफ्नो सोचाइले, आफ्नो विचारले अनि आफ्ना आफ्नै एउटा सोच विचार अनि उद्देश्यले चाहिँ यहाँ येशू ख्रीष्टको पछि आएको हामी देख्दछौँ। किनभने त्यो भिड थियो, किनभने भिड भिड नै हो। उनीहरू सबैजना येशू ख्रीष्टबाट शिक्षा लिनको लागि, येशू ख्रीष्टबाट महान कुराहरू सुन्नको लागि, परमेश्वरको राज्यको कुराहरू यहाँ सुन्नको लागि आएको हो भन्ने यहाँ हामी देख्दैनौँ। किनभने अन्तिममा गएर हामी देख्छौँ त्यति सबै भिडले चाहिँ येशू ख्रीष्टलाई के गरेको हामी पाउँदछौँ। हामी अन्य खण्डबाट हेर्छौँ भने त्यो भिडले के गरेको छ, येशू ख्रीष्टलाई अन्ततगत्वा लट्याएका कुराहरू, तिरस्कार गरेको कुराहरू, घृणा गरेको कुराहरू अनि क्रुसमा चढेको हामी देख्दछौँ। अनि यत्रो ठुलो भिड छ त्यहाँ, त्यो भिडले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेको छ। जब ठेलमठेल गरिरहेको थियो तिनीहरू, अनि येशू ख्रीष्ट गनेसरतको झिलको किनारमा उहाँ उभिनुभयो। अनि उहाँले झिलको किनारमा एउटा डुङ्गा पनि के गर्नुभयो त, देख्नुभयो। तब जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जाल चाहिँ धोइरहेको कुरा हामी देख्दछौँ। हेर्नुहोस् त, त्यहाँ जालहरूले चाहिँ आफ्नो जाल धोइरहेको देख्दछौँ है। किनभने उनीहरूले रातभरि माछा मार्ने प्रयास गरे, रातभरि माछा मार्न प्रयास गरे। अनि ती दुई मध्ये चाहिँ डुङ्गा चाहिँ एउटा सिमोनको थियो र त्यसमा चढेर उहाँले डुङ्गालाई किनारमा लगे, अलि पर लैजान चाहिँ लाउनु भयो। अनि उहाँले त्यो डुङ्गामा बसेर भिडलाई चाहिँ के गर्नुभएको थियो त, हामी शिक्षा दिइराख्नु भएको थियो भन्ने कुरा हामी देख्दछौँ। अनि जब बोलिसक्नुभयो, येशू ख्रीष्टले बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान है। अनि त्यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, गहिरोमा लगेर माछाको लागि के गर त, जाल हान। तब सिमोनले भन्यो, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पार्न सकेनौँ, केही कुरा चाहिँ फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। हेर्नुहोस्, किसानीले किसान गर्दछ है, किसानीले किसान गर्दछ, व्यापारीले व्यापारी काम गर्दछ, अनि विभिन्न आफ्नो पेसा अनुसार पेसा गर्नेहरूले चाहिँ आफ्नो तरिकाले काम गर्दछ। तपाईँमा हामी आफ्नै पृष्ठभूमिमा, आफ्नो ब्याकग्राउन्डमा होला, कुनै जागिर खाने व्यक्तिहरू हुनुहुन्छ होला तपाईँहरू, कुनै हामी यहाँ खेतीपाती गर्ने किसानी पनि हुनुहुन्छ होला, अनि विभिन्न तह र तब्कामा रहेर आफ्ना एउटा के भन्छ जिम्मेवारीलाई वहन गरेको तपाईँमा हामी आफ्ना ठाउँमा हामी हौँ होला, छौँ होला। तर यहाँ पत्रुसको कुरा हामी हेरौँ, ऊ चाहिँ के त जीवनभरि माछा मारेर आएको व्यक्ति छ, मछुवाई काम गरेर आएको व्यक्ति छ। किनभने उसलाई जाल कहाँ हान्नुपर्छ, माछा कहाँ छ, कुन ठाउँमा हान्नुपर्छ, कुन प्रकारले हान्नुपर्छ, सबै कुराको के छ, ज्ञाता छ। सबै कुराको ज्ञान कसलाई छ? सिमोन पत्रुसलाई छ। अनि उसलाई चाहिँ माछा मार्ने बारेमा चाहिँ कसैले सिकाउनु पर्दैन। उदाहरणको रूपमा म एउटा किसानीको छोरा हो, मलाई कसरी खेतीपाती कसरी गर्नुपर्छ, जोत्नु कसरी गर्नुपर्छ, घाँसपात कसरी गर्नुपर्छ, भिरमा कसरी हिँड्नुपर्छ, कसरी भारी बोक्नुपर्छ, त्यो मलाई कसैले सिकाउनु सायद पर्दैन। किनभने मैले चाहिँ जीवनदेखि नै मैले के यो गर्दै आएको मेरो के हो त, यो पौराणिक पुस्तकदेखि नै मैले यानि कि मेरो जीवनबाट चाहिँ मेरो बाउ आमाबाट सिकेर चाहिँ मैले किसानी पेसामै आबद्ध भएर म आजसम्म आइरहेको छु। अनि जब कसैले मलाई आएर यसरी खेत जोत्नुपर्छ, यसरी खन्नुपर्छ, यसरी घाँस काट्नुपर्छ भनेर भन्यो भने मलाई के हुन्छ त? मलाई अलिकति एउटा असहज पनि महसुस हुन सक्छ, किनभने मैले त यो काम गर्दै आइरहेको छु जीवनभरि। त्यसैले गर्दाखेरि यहाँ पत्रुसको घटनालाई हेरौँ। सिमोन पत्रुसले भन्दछ कि मैले रातभरि मारेर पनि केही पाउन सकेन। अनि यहाँ येशू ख्रीष्ट आउनु भएर उहाँले सिकाउँदै हुनुहुन्छ गहिरोतिर जाल हाल्नु लगेर हान। अनि सायद पत्रुसले सोच्दै होला कि म जस्तो मान्छेलाई येशू प्रभुले के गर्नुभयो, सिकाउने हुनुहुन्छ, मैले रातभरि कोसिस गरेर त केही गर्न सकेन भने अहिले एकचोटि उहाँले भन्यो भन्दैमा के त्यो पुरा होला र? सायद शङ्का पनि लाग्न सक्दछ। तर पनि पत्रुसले भन्दछ कि तापनि तपाईँको वचनअनुसार म जाल हान्दछु। हालेलुया। यहाँ हामी देख्दछौँ येशू प्रभुले भन्नुभएको ठाउँमा आफ्नो जाल सिधाएको कुरा हामी देख्दछौँ। अनि तब त्यसो गरे, तब तिनले एक थुप्रो माछा पक्रे। हालेलुया। जब प्रभुले भन्नुभयो त्यो ठाउँमा गएर पत्रुसले माछाको लागि जाल हाने, त्यहाँ एक थुप्रो माछा पक्रेको हामी देख्दछौँ र तिनीहरूका जाल फाट्न लागे। हेर्नुहोस् त, माछा यतिसम्म पर्यो, यतिसम्म पर्यो कि जाल पनि फाट्न लाग्यो। जबकि उनीहरूले रातैभरि माछाको लागि जाल हाने तर केही पनि परेको थिएन। जब प्रभुले दिनुभएको ठाउँ, प्रभुले देखाउनु भएको ठाउँ, प्रभुको इच्छा अनुसार उनीहरूले जाल हाने, त्यहाँ चाहिँ माछा परेको कुरा हामी देख्दछौँ। परमेश्वरको महिमा भएको होस्। हालेलुया। अनि तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई चाहिँ आएर गुहार गर्न इसारा गरे। उनीहरूको त्यो माछा तान्नको लागि उनीहरूले सम्भव भएन। अनि साझेदारीलाई गुहार माग्नु पर्यो। उनीहरूलाई आओ साथी हो भन्नु पर्यो। सिमोन, पत्रुस, आन्द्रियास आओ भनेर उनीहरूले चाहिँ के त उनीहरूले साथीहरूलाई पनि गुहार गर्न पर्यो। अनि तिनीहरूले अर्को डुङ्गा भएका साथीहरूलाई आएर गुहार गरे अनि इसारा गरेर आएर तिनीहरू सबै दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्नै लाग्यो। प्रिय मित्रहरू हो, यहाँसम्म कि डुङ्गा डुब्नै लाग्यो। आज तपाईँ र मैले शिक्षा यो घटनाबाट, यो खण्डबाट यो देख्न चाहन्छु कि आज कति अवस्थामा तपाईँ र मैले आफ्नै भविष्यको, आफ्नै जिन्दगीको, आफ्नै दिनहरूको के त चिन्ताले, फिक्रीले आफ्नै डुङ्गाहरू खियाइराखेको हुन सक्छौँ, आफ्नै जालहरू तुनिराखेको हुन्छ। आर्थिक कुराहरूको निम्ति, भौतिक कुराहरूको निम्ति, संसारको निम्ति, परिवारको निम्ति, व्यक्तिको निम्ति आज तपाईँमा हामी चाहिँ आफ्नै जाल तुनिरहेको हुन्छौँ। परमेश्वरको इच्छा एकतिर छ, आज हामी आफ्नै इच्छामा घोत्लिरहेका हुन्छौँ, लागिरहेका हुन्छौँ, तर उहाँको इच्छा बेगर हामी चल्छौँ भने त्यहाँ हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। प्रियहरू हो, आज तपाईँ र मैले त्यहाँ हामीले उपलब्धि गर्न सक्दैनौँ। हामी हाम्रो जाल तानिरहेको हुन्छौँ, तर परमेश्वरको इच्छा अनुसारको हामी त्यहाँ काम गरेको छैन भने त्यहाँ तपाईँ र म हामी कहीँ पनि त्यहाँ हामी त्यो काममा सफलता हुन सक्दैनौँ। अनि आज तपाईँ र मेरो लागि सेवकाईको लागि बोलावट छ भने प्रभुको इच्छा अनुसार हामी चल्नु पर्दछ। अनि परमेश्वरले चाहिँ असम्भव कुरालाई पनि के गर्ने परमेश्वर हुनुहुन्छ? सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ के हुनुहुन्छ त? तपाईँ र मेरो अलमाइटी गड हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ। असम्भवलाई सम्भव पार्ने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि प्रिय हो, आज हामी प्रभुको इच्छा अनुसार हामी चल्नु पर्दछ। जसरी सिमोन पत्रुस जीवन माछा मारेर बुढेसकाल अवस्थामा आउँदाखेरि पनि उसले रातभरि मेहनत गर्यो, परिश्रम गर्यो, माछा मार्ने प्रयास गर्यो, तर पनि उनले माछा पाउन सकेन। तर प्रभुले भन्नुभए अनुसारले त्यो गहिरोतिर लगेर जाल हान शब्द जब प्रभुले भन्नुभयो, त्यहाँ उसले गएर जाल हान्दाखेरि प्रभुको वचन अनुसार त्यहाँ काम भयो। हालेलुया। धेरै माछाहरू पक्र्न सके, यहाँसम्म कि त्यो जाल टार्न पनि सकेन। अर्को साथीहरूलाई गुहार माग्नु पर्यो र ती डुङ्गाहरू पनि भरिएर डुब्न पनि लाग्यो। प्रिय मित्रहरू, परमेश्वर यही चाहनुहुन्छ कि तपाईँ र म परमेश्वरको इच्छा अनुसार चलौँ, तपाईँ र म उहाँको दर्शन अनुसार हामी पछ्याउँ, तपाईँ र म उहाँले जुन चाहनुहुन्छ त्यो अनुसारको जीवन यापन गरौँ भन्ने चाहनुहुन्छ। र परमेश्वर यही चाहनुहुन्छ कि हामी उहाँको इच्छा अनुसार चल्यो भने आज उहाँले तपाईँ र मलाई इच्छा अनुसारको भाँडो बनाउनु हुनेछ। हालेलुया। अब खण्डमा म अगाडि बढ्नेछु। अनि जब 8 पद, तब यो देखेर येशूको पाउमा घोप्ट्यो, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। आज तपाईँ र म पनि प्रिय हो, हामीले गरेका भुल गल्ती अपराधलाई हामीले परमेश्वरसँग स्वीकार्यो भने वचनले भन्दछ, यदि हामीले आफ्नो भुल गल्ती परमेश्वरलाई स्वीकार्छ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, हाम्रा पापलाई अधर्मलाई उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। किनभने तपाईँमा हामी कुनै पनि व्यक्ति सिद्ध छैनौँ। हामी परमेश्वरको चरणमा जब हामी एउटा पश्चातापी हृदय अनुसार हामी आउँछौँ भने उहाँले हामीलाई स्वीकार्नुहुनेछ। अनि यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। हेर्नुहोस् त, जब तपाईँ र म हामी प्रभुको इच्छा अनुसार चल्छौँ भने समाज छक्क पर्नेछ, तपाईँ र मेरो मानिसहरू छक्क पर्नेछ। यो मानिसलाई के भयो, यो मान्छे चमत्कार भयो, यो मान्छेमा परिवर्तन कसरी आयो?
प्रियहरू हो, आज तपाईँ र म हामी ख्रीष्टमा जिएका छौँ, ख्रीष्टमा बाँचेका छौँ भने हामी एउटा परिवर्तित जीवन जिउनु पर्दछ। अनि जब तपाईँ र म हामी एउटा रूपान्तरित जीवन जिउँछौँ, परिवर्तित भएर जिउँछौँ, ख्रीष्टमा एउटा नयाँ भएर नयाँ बालक जस्तो गरेर हामी जिउँछौँ भने समाजले तपाईँ र मेरो परिवर्तन देख्नेछ अनि त्यहाँ परमेश्वरको महिमा हुनेछ र तपाईँहरूबाट जीवित गवाह प्रस्फुटन हुनेछ। हालेलुया। यसैले गर्दा प्रियहरू हो, आज तपाईँहरूमा हामी एउटा ख्रीष्टमा एउटा नयाँ जन्मेको बालक जस्तो भएर जन्मनु पर्दछ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हालेलुया। आज साँच्चै नै यहाँ हामी देख्दछौँ कि यहाँ जब उनीहरूले पनि आफ्नो हरेक कुरालाई स्वीकार्दछ ख्रीष्टमा, प्रभु मबाट जाइजानुहोस्, म पापी भनेर यहाँ पत्रुसले आफूले आफूलाई स्वीकारेको कुरा हामी देख्दछौँ। अनि आज हामीले पनि हाम्रा विगतका दिनहरूलाई, विगतका कुराहरूलाई, हाम्रो भुल गल्ती जान नजानी गरेको अपराधलाई परमेश्वर कहाँ हामीले स्वीकार्यो भने उहाँले हामीलाई ग्रहण गर्नुहुनेछ र तपाईँ र मलाई हामीले उहाँले निगाह गर्नुहुनेछ। त्यसै गरी जब्दीका छोरा याकूब र यूहन्ना पनि छक्क परे, तिनीहरू सिमोनसँग एउटा साझेदारी थिए। यहाँ साझेदारीको कुरा देख्दछौँ। अन्त्यमा गएर येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। हालेलुया। नडराऊ। आज तपाईँ र म हामी ख्रीष्टमा बाँचेका छौँ भने हामी डराउनु पर्दैन, कुनै पनि व्यक्तिसँग डराउनु पर्दैन, किनभने ख्रीष्ट तपाईँ मेरो साथमा हुनुहुन्छ। यशैया 40:10 भन्दछ, नडरा, किनकि म तेरो परम प्रभु हो, म तँलाई साथमा राख्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। उहाँले भन्नुहुन्छ, नडरा, निराश नहो, किनकि म तेरो परमप्रभु हो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता दिनेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। परमप्रभुको वचनले यो घोषणा गर्दछ प्रभु प्रियहरू हो। अनि 11 भन्दछ, अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। हालेलुया। मित्र हो, अघि मैले भने म अब अन्तिममा आउँदैछु कि तपाईँ र म आज हामी आफ्नै जाल त बुनिरहेको छैनौँ, आफ्नै लागि मात्रै जाल त बुनेको छैनौँ। आज हामीले साँच्चै नै प्रभुको इच्छा योजना अनुसार हामी जाल बुन्छौँ। अनि उहाँले भन्नुभएको अनुसार त्यो गहिराइमा गएर उहाँको दर्शनलाई खोजेर उहाँको पछि लागेर उहाँको राज्य विषयमा वृद्धि विकासमा हामी लाग्छौँ भने प्रभु तपाईँप्रति म प्रति कृतज्ञ हुनुहुनेछ र तपाईँ र मेरो जीवनमा अलौकिक काम गर्नुहुनेछ, आश्चर्य काम गर्नुहुनेछ, मिराकलको काम गर्नुहुनेछ र तपाईँ र मबाट उहाँको नाम महिमित हुनेछ र परमेश्वरबाट चाहनुहुन्छ। हामी हाम्रा पापहरूबाट हामी फर्किनु पर्दछ। उहाँले हाम्रो लागि दिनुभएको अनन्त जीवन जो तपाईँ र मेरो लागि अनि आज सारा मानिसको लागि हो, यो कुरा चाहिँ मुक्ति उद्धारको घोषणा तपाईँ र मैले गर्नुपर्दछ। अनि मुक्ति उद्धार अनन्त जीवन तपाईँ र मैले पाउनु नै यो ठुलो कुरा हो, ठुलो सम्पत्ति हो। त्यसैले गर्दाखेरि प्रिय हो, आज हामी परमेश्वरतर्फ हामी हेर्नु पर्दछ, उहाँलाई हेरेर हामी अगाडि बढ्नु पर्दछ। अनि परमेश्वरले जसरी सिमोनलाई भन्नुभयो कि अब उपरान्त तिमीले मानिसलाई पक्रेछ, आज त्यो शिक्षा, त्यो आशिष, त्यो तपाईँ र मेरो लागि पनि वचन हो प्रिय हो। आज हामीलाई परमेश्वरले यही भन्ने हुनुहुन्छ, हामी हाम्रो जीवनको लागि हाम्रो जीवनको जाल बुन्न छोडेर आज परमेश्वरको राज्यको निम्ति महान आज्ञा पुरा गर्नतर्फ तपाईँ म हामी लाग्नु अति आवश्यकता छ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै आज परमप्रभु परमेश्वर असम्भवलाई सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँ मेरो जीवनबाट काम गर्न चाहने परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वर आज तपाईँ र मलाई प्रयोग गर्नु भएर आज पृथ्वीको अन्तिम छेउसम्म हामीलाई साक्षीको रूपमा, गवाहीको रूपमा, उहाँको राज्य वृद्धि विकासको लागि एउटा ज्योतिको रूपमा स्थापित गर्न चाहनुहुन्छ र उहाँको महिमा भएको चाहनुहुन्छ। के आज तपाईँहरूमा हामी तयार छौँ? प्रभुको महिमा भएको होस्। आज हामी निश्चय नै उहाँको कामको लागि यदि सिर्जिएको हौँ, यदि उहाँको राज्य वृद्धि विकासको लागि हामी तपाईँ र म खटेका हौँ भने आज यही कुरालाई महसुस गरेर, यो कुरालाई मन गरेर हामी अगाडि बढौँ। साँच्चै प्रभुले तपाईँ र मलाई हामीलाई प्रशस्त मात्रामा आशिष अनुग्रह गर्नुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। हुन्छ, बाँकी समय फेरि पनि म सञ्चालकज्यूलाई दिनेछु। यहाँहरूबाट म बिदा हुन चाहे। सबैजनालाई जय मसीह। प्रभुले तपाईँ सबैलाई आशिष दियोन्। हालेलुया।